नमस्कार सम्पूर्णलाई। म ठुलाना आधारभूत स्वास्थ्य सेवा केन्द्र गुल्मी दरबार गाउँपालिका वडा नम्बर 6 मा कार्यरत सिआइब रामकृष्ण कणेल।
हेलो।
अब म तपाईहरुलाई यो DHIS 2 मिति 2082 4 महिना 19 गते हाम्रो सम्पूर्ण 2081 श्रावणदेखि 2082 असारसम्मको सम्पूर्ण डाटाहरू खुलिसकेको छ। यसमा हामीले रजिस्टरमा 9.3मा अथवा हाम्रो समायोजन फारममा भएका विभिन्न डाटाहरू प्रविष्ट गर्ने क्रममा केही त्रुटि भएको भए सच्याउन मिल्ने भएको छ। त्यसलाई कसरी गर्ने भन्ने धेरै साथीहरूको अलिकति एक्सपिरियन्स भनौँ अथवा नजानेको कुराहरू आइरहेको हुँदा म थोरै आफूले जानेको कुरा साथीहरूलाई सेयर गरौँ भनेर त्यसमा लागिरहेको छु।
गुनासो।
म अब यहाँ खोल्दैछु। हामी सर्वप्रथम यो ड्यासबोर्ड खुल्छ। ड्यासबोर्ड खोलिसकेपछि हामी यो बायाँतर्फ रहेको ड्यासबोर्डमा गइसकेपछि भेरिफिकेसन टुल्स भन्ने छ। यो चाहिँ भेरिफिकेसन टुल्स के को लागि भन्दाखेरि हाम्रा डाटाहरू कति ट्रु छन्, कति फल्स छन्, कति सच्याउन पर्ने छन्, कति सही छन् भनेर हाम्रो यो भेरिफिकेसन टुल्स हो। त्यसपछि हामी 9.3 डाटा इन्ट्रीमा गएर हामीले सच्याउन सकिन्छ। सर्वप्रथम अब यहाँ हामीले खोल्ने ड्यासबोर्डमा खोल्ने बित्तिकै भेरिफिकेसन टुल्स आयो। भेरिफिकेसन टुल्सलाई हामीले खोलियो। भेरिफिकेसन टुल्सको न्यू टुल्स यो हामीले सर्वप्रथम डाउनलोड गर्छौँ। हाम्रोमा डाउनलोड भइसक्यो, यहाँनिर देखाउँछ। अब हामी पहिला तपाईँहरूको एए बिबी भनेर आउँथ्यो, हामी सर्लक्क कपी गर्थ्यौँ, उता लगेर पेस्ट गर्थ्यौँ। अहिले त्यस्तो छैन, झन् सजिलो जस्तो मेथड आएको छ। अब यसलाई हामीले के गरिन्छ भन्दा पहिला चाहिँ 1 MB data 1 नम्बरमा 1 MB डाटालाई हामीले डाउनलोड गर्छौँ। अब खोलिसक्यो हामीले। अब डाउनलोडमा जाने, डाउनलोडमा गएपछि एक्सलमा जाने। अब यो पनि डाटा 1 डाउनलोड भइसकेको छ। अब त्यसपछि हामी अब यो 2लाई फेरि हाम्रो पहिलेको एए बिबी जस्तै यो बीलाई भनौँ, त्यसरी बुझ्न सकिन्छ। र यो बीलाई फेरि हामीले फेरि डाउनलोड गरिन्छ। डाउनलोड गरिसकेपछि ल हेर्नुहोस्, हाम्रोमा डाउनलोड भयो। अब हामी जान्छौँ भेरिफिकेसन टुल्समा जान्छौँ। टुल्समा 5वटा सिटहरू खुलेका हुन्छन्, data verification sheet, auto sheet, त्यसपछि अटो सिट 2, अनि एमबी डाटा, अनि एमबी डाटा 2 यो छ। यो चाहिँ कुनै के अरे।